यहाँहरूले चाहिँ कति अब दिल्ली सराजी यहाँहरूले चाहिँ कति अनुभूति गर्नुभएको छ अझै धेरै गर्नुपर्ने सरकारले चाहिँ भन्ने,
अनि अब धेरै गर्नुपर्छ भनौँ।
अझै गर्नुपर्ने अवस्था देख्नुहुन्छ? पूर्वाधार चाहिँ भनौँ न निकै कम छ, लगानी निकै कम छ सरकारको।
हजुर।
हजुर।
निकै कम छ त्यसले गर्दा पनि।
अब साङ्गा व्यक्तिहरूको लागि खेल मैदान बनाइदिँदाखेरि त त्यही ठाउँमा ल डिसेबल पर्सनहरू पनि खेल्न सक्नुहुन्छ भनेर त्यही ठाउँमा अलिकति केही मोडिफाई गरेर अपाङ्ग मैत्री तरिकाले बनाइदिँदाखेरि पनि भरे कस्ट अलिकति धेरै लाग्न सक्छ, तर त्यो कुराले बनाउन सक्यौँ नि त।
हजुर। हजुर।
तर त्यस्तो कुरामा चाहिँ उहाँहरूको ध्यान अझैसम्म पुग्न सकेको छैन होइन।
त्यसो भने सरकारको ध्यान त शून्य जस्तै छ।
हो नि, अब सुन्ने नै भन्दा नि हुन्छ अब, किनभने अब हाम्रो वर्ल्ड कप आइरहेको छ, अब हामीलाई ग्राउन्डको यस्तो धेरै प्रब्लम छ नि, हाम्रो यहाँ हाम्रो सिलेक्सन गेम पनि हामीले गर्न सकेको छैनौँ, प्र्याक्टिस नै गर्न पाएको छैन, यस्तो धेरै समस्या छ।
हजुर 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 हजुर।
यो चाहिँ हाम्रो रिसेन्टलीकै प्रब्लम हो, अहिले चलिरहेको छ।
जस्तो सरकारी तवरबाट चाहिँ यहाँहरूले कुनै त्यस्तो सहयोग भनौँ न पाउनु भएको छ? जेसुकै आफ्नो जीवन निर्वाहका लागि होस् या भनौँ न खेलकुदमा अझै प्रेरित गर्नका लागि होस् या अन्य काम गर्नको लागि होस्, कुनै त्यस्तो सहयोग चाहिँ अहिलेसम्म केही पाउनुभएको अवस्था छ त्यस्तो चाहिँ?
सायद छैन, सायद कुनै कुनै साथीहरूको स्थानीय पालिकाहरूमा ठाउँहरूमा चाहिँ एकदम पोजिटिभहरू हुनुहुन्छ भनेर गर्नुभएको छ होइन।
हजुर हजुर हजुर। हजुर।
त्यसरी आफ्नो त्यो एडभोकेसी गरेर लबी गरेर नभए चाहिँ गर्नु नै पर्छ भन्ने तरिकाले त गर्नुभएको छैन।
हजुर दिल्ली सराजी यहाँले पनि पाउनु भएको छैन त्यस्तो सहयोग?
छैन, छैन।
हजुर, के भन्न चाहनुहुन्छ सरकारलाई चाहिँ, जस्तो अब खेलकुदकै लागि होस् या भनौँ न अब आफ्नै लागि होस्, हरेक कुराहरूमा जस्तो उहाँले पुनमजीले भन्नुभयो अपाङ्ग मैत्री संरचना निर्माणको कुरा होस् या सेवा सुविधाको कुराहरू होस्, त्यसमा चाहिँ अझै पाउनुपर्ने अवस्था या अहिलेसम्म पाएको अनुभूति चाहिँ यहाँले गर्नुभएको छ?
छैन, त्यो त अब खेल्दा ग्राउन्ड हुँदैन अनि ब्लाइन्डहरूलाई गाह्रो हुन्छ नि त, त्यस्तो चाहिँ छैन, अलि पाएको भए भन्ने हुन्छ।
हजुर। अनि हजुर हजुर
अब ग्राउन्डकै कुरा आउँदाखेरि चाहिँ हामी ल हामी पैसा नै पे गरेर हामी खेल्छौँ नि त भन्दाखेरि पनि हुन्न।
हजुर।
अब हामीले त ब्याट अब स्वर घिसार्नुपर्छ नि त, हाम्रो अब लोकल भाषामा कुरा गर्दाखेरि, किनभने हामी त ब्याट भुइँमा नै गरेर ब्याटिङ गर्नुपर्छ नि।
हजुर हजुर। हजुर।
तपाईँहरूले खेल्यो भने क्रिज बिग्रिन्छ, ग्राउन्ड बिग्रिन्छ भनेर एकदम अभोइड गर्नुहुन्छ कि हामी पे नै गर्छौँ भन्दाखेरि पनि ग्राउन्ड पाउन एकदमै समस्या छ।
हजुर हजुर।
त्यो पनि भयो। अनि प्लस अब जसरी जुन नर्मल टोली खेल्दै हुनुहुन्छ नि, क्रिकेट खेल्नुहुन्छ, उहाँहरूको जसरी अब उहाँहरूलाई त अहिले क्यानले गर्दै हुनुहुन्छ होला, र पनि अब त्यो पनि नेपाल सरकारको मार्फत नै पर्छ होला जस्तो लाग्यो मलाई।
हजुर हजुर।
अब उहाँहरूलाई क्याटेगोरी छुट्याएर उहाँहरूलाई जसरी मन्थली स्यालेरी जस्तै दिनुहुन्छ भनेर भनौँ न, त्यसरी नै हाम्रो पनि अब प्लेयरहरू राम्रो राम्रो खेल्नेहरू पनि हुनुहुन्छ नि त, त्यसरी छुट्याएर हामीले पनि मन्थली रूपमा त्यसरी गरिदिएको भए पनि के भने अब केही हदसम्मको त हाम्रो फाइनेन्सियल प्रब्लमहरू सल्भहरू हुन सक्थ्यो नि त, त्यस्तो त्यस्तो गरिदिएको भए।
हजुर हजुर। अन्य कुनै सङ्घ संस्थाबाट भनौँ न चले पनि सरकारी स्तरबाट चाहिँ अझैसम्म सहयोग हुन सकेको छैन।
छैन छैन।
हजुर हजुर। पुनमजी के भन्न चाहनुहुन्छ त?
अब त्यही हो, अब सबैलाई बराबर होस् होइन, अब इक्वालिटी भएपछि हुनु भएन।
हजुर। राज्यबाटै विभेद चाहिँ सामना गर्नुपर्ने अवस्था नरहोस् यहाँहरूको चाहना यी। हजुर हजुर।
हजुर, इक्वालिटी भएपछि अब इक्विटी पनि राख्नुपर्छ होइन, हामीले बराबर राख्नु पर्यो। अब उहाँहरूलाई गरिसकेपछि, किनभने हामी पनि देशकै लागि खेल्ने, हामी पनि देशकै गहनाहरू हो, हामीले पनि देशकै लागि खेलिरहेको छौँ।
हजुर।
त्यही भएर अब उहाँहरूलाई हुनसक्छ अब सबै 900%मा 100% दिन सकिँदैन, त्यो हामी पनि बुझ्छौँ, तर केही हदसम्म चाहिँ उहाँहरू बराबर नै हामीले पनि गऱ्यो भने चाहिँ एकदमै राम्रो हुन्थ्यो जस्तो लाग्छ।
हजुर हजुर। अब फेरि खेलकुद र यहाँहरूको भनौँ न अब दैनिकी या जीवन जोड्दा चाहिँ अब खेलकुदले परिवर्तन के परिवर्तन त अवश्य ल्यायो भन्नुभयो, परिवारको भनौँ न प्रतिक्रिया खेलकुदमा लागिसकेपछि परिवारको प्रतिक्रिया चाहिँ कस्तो छ?
हजुर। परिवारको प्रतिक्रिया त एकदमै राम्रो। मेरो ड्याडी त एकदमै प्राउड फिल गर्नुहुन्छ मैले गेम खेल्न थालेँ भने।
हजुर।
मैले गेम अब पढ्न पाएँ त्यहाँ नै एकदमै प्राउड फिल भयो उहाँहरूलाई त। फर्स्ट अफ अल त जब गेम खेल्न थालेपछि त उहाँहरूको त अब त्यो उनी भएन कि एक्सपेक्टेसन, कस्तो आश नगरेको कुरा पनि पुरा हुँदाखेरि त कस्तो खुसी लाग्छ नि त।
हजुर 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 हजुर।
अनि अब हाम्रो सानो बिजनेस पनि छ घरमा, अनि त्यहाँ मान्छेहरू आउँदाखेरि मेरो बच्चाहरूले यस्तो गर्छ, मेरो छोरीले क्रिकेट खेल्छ भनेर एकदमै धेरै प्राउड फिल गरेर सुनाउनुहुन्छ अनि एकदम राम्रो लाग्छ कि मलाई पनि त्यस्तो गर्दाखेरि चाहिँ।
उहुँ। हजुर। हजुर, हजुर। दिल्ली सरा चाहिँ यहाँको पनि परिवार चाहिँ एकदमै खुसी।
मेरो एकदमै खुसी हुनुहुन्छ खेल्न पाउँदा।
अरूभन्दा नि अझ खेलकुदतिर लागेर चाहिँ अझ भनौँ न अझ खुसी हो।
हजुर, खुसी नै हुनुहुन्छ।
हजुर। अँ।
खेलकुदमा लगाएर यहाँसम्म आउन पुगेँ, यहाँसम्म पुगेँ भनेर नि धेरै खुसी हुनुहुन्छ।
उहुँ। अब छोड्नु हुँदैन भन्ने होला परिवारको साथ सपोर्ट पनि।
हजुर, छोड्नु हुँदैन, खेलिराख्नु जति जहिलेसम्म चल्छ साथ सपोर्ट खेलिरहने भन्ने हुन्छ।
उहुँ। हजुर।
अब गाउँघरमा त फेरि यस्तो हुँदो रहेछ, खासै धेरै नपढ्ने, अब अलि उमेर हुने बित्तिकै इन्डिया जाने, विदेश जाने चलन एकदमै चल्ने नि त।
हजुर, हजुर। हजुर, हजुर, हजुर।
अनि अब हाम्रो त अब डिसेबिलिटी भयो कि कारणले पनि हो कि के एकदमै धेरै पढ्नुपर्छ भन्ने हुन्छ क्या हामीले चाहिँ।
हजुर, हजुर।
अनि त्यसरी पढ्दाखेरि अनि गाउँघरमा कोही पनि धेरै नपढेको, अनि अब मेरो छोराछोरीहरू एकदमै धेरै पढेको भनेर प्यारेन्ट्सले नै त्यो छुट्टै गर्वको कुरा भयो।
उहुँ।
प्लस गाउँको मान्छेहरू पनि, समुदायको मान्छे गाउँभरिमा एकदमै धेरै पढेको यही अब त्यो ट्यालेन्ट हुने नहुने त आफ्नो ठाउँमा हुन्छ, त्यो मान्छे पछि नै फरक फरक कुरा हो नि त त्यो त हुने त।
उहुँ। उहुँ। हजुर।
तर कस्तो त्यो उहाँहरूको सोच क्या, यिनीहरू त एकदमै ट्यालेन्ट हुने, गड गिफ्टेड हुन्छ भनेर सोच्ने कि उहाँहरू।
उहुँ। हजुर, हजुर।
अब टेक्नोलोजीमा पनि हामी फरवर्ड नै हुन्छ अलि, अनि एकदमै जान्ने यिनीहरू भनेर कस्तो त्यो छुट्टै टाइपको रेस्पेक्ट भनौँ कि त्यो एकदमै धेरै माया गर्ने कस्तो त्यो बेस बस्न थालेको क्या आजकल चाहिँ।
उहुँ। हजुर। उहुँ।
अनि
अब अझ त्यसले चाहिँ अझै धेरै गर्नुपर्छ भन्ने भनौँ न प्रेरणा जाग्छ यहाँहरूलाई चाहिँ।
हो हजुर हजुर।
हजुर।
हजुर, हजुर। जस्तो असम्भव चाहिँ केही पनि नहुँदो रहेछ है।
असम्भव त मलाई चाहिँ मेरो आफ्नै पर्सनल भ्यू हुँदाखेरि मलाई चाहिँ असम्भव चाहिँ केही पनि लाग्दैन।
उहुँ। हजुर। जस्तो काम गर्दै गर्दाका अप्ठ्याराहरू चाहिँ के छन् त, चुनौतीहरू अन्य पनि जस्तो अब पढाइ होस् या भोलि पर्सि आर्थिक रूपमा सबल हुनु पर्ला, पढाइ सँगसँगै जब गर्नु पर्ला, त्यसको अवसर या चुनौतीहरू चाहिँ के देख्नुहुन्छ?
हजुर। चुनौतीहरू अब
उहुँ।
चुनौती भनेको त अब भिजुअल इम्पेयर नै हुनु हो होइन सबभन्दा ठुलो चुनौती।
हजुर। उहुँ।
अब होइन भले हामीलाई नलाग्न सक्छ, तर अब यसरी हेर्दाखेरि त चुनौती जस्तो नै लाग्छ नि त।
हजुर, हजुर।
अब जब हामी आफू हामी क्यापेबल छौँ, हामीसँग क्यापासिटी छ, हामी गर्न सक्छौँ भन्दाखेरि पनि अब तपाईँहरू आँखा देख्नुहुन्न, कसरी गर्नु सक्नुहुन्छ, कसरी गर्नुहुन्छ भनेर त्यो क्वेसन
उहुँ। उहुँ। विश्वास गरिहाल्नु पर्ने अवस्था चाहिँ छैन त्यस्तो।
अवस्था छैन, क्वेसन हजुर क्वेसन मार्क लगाइहाल्नु हाल्ने छ कि हाम्रो अहिले प्रवृत्ति।
हजुर, हजुर। उहुँ। हजुर।
अनि अब बुझिसक्नु भएको छैन, अवेरनेस छैन जस्तो लाग्छ मलाई चाहिँ। एकदम चुनौती त चुनौती नै छ।
उहुँ।
अब हिँड्दा होस्, ट्राभल गर्दा होस्, सानसानो कुरामा नै चुनौती छ क्या।
हजुर।
अब जागिर त अब अलि अझै टाढै हो।
हजुर, हजुर। हजुर, हजुर।
अब
आफूसँग क्षमता भएर पनि त्यो क्षमताको चाहिँ सदुपयोग गर्न सकेको अवस्था छैन यहाँहरूलाई चाहिँ जस्तो लाग्छ।
छैन छैन। अब हजुर कि त अब गऱ्यो भने लोकसेवा र शिक्षक सेवा आयोग नै गर्नु पऱ्यो होइन।
हजुर।
अब होइन म त्यस्तोमा गर्दैन, अब सबैलाई सरकारी सेक्टरमै जागिर खाम भन्ने हुँदैन नि त, प्राइभेट सेक्टरमा पनि जागिर खाम भन्ने लाग्छ।
हजुर, हजुर। उहुँ। उहुँ।
त्यो बेलामा चाहिँ ट्रस्ट गर्न सक्ने त्यो अझै हजुर माहौलै छैन कि अहिलेसम्म पनि।
हजुर, छैन। त्यसले सराजी यहाँले पनि भोग्नु भएको छ यो अवस्था चाहिँ।
हजुर,
हजुर, हजुर। जस्तो क्षमता छ तर त्यो क्षमतालाई अझै हामीले प्रस्फुटन गर्न सकेको छैन भन्ने जस्तो यहाँलाई पनि लाग्छ?
लाग्छ। हजुर।
हजुर, हजुर। अब त्यसका लागि चाहिँ के गर्नु पर्ला जस्तो लाग्छ? जनचेतना नै हो, अझै अझै सचेत हुनुपर्ने, सबैले विश्वास गर्नुपर्ने।
हजुर। प्लस त्यो आफूमा भएको क्षमता प्रस्फुटन गर्न नसक्नु भन्दा पनि त्यो गर्ने ठाउँ नै भेटेको छैन क्या हामीले चाहिँ।
हजुर। हजुर, हजुर। हजुर, हजुर।
किनभने हामीसँग त क्यापेसिटी त जति पनि छ नि त, हामी अब टेक्नोलोजीमा फरवर्ड छौँ, कसैलाई बोल्न सक्छ।
हजुर, हजुर।
अब क्यापासिटी हरेक मान्छेमा फरक फरक टाइपको हुन्छ नि त।
हजुर।
अब छ गर्न सक्ने क्यापासिटी हामीमा एकदमै धेरै छ, तर हामीले आफ्नो क्षमता देखाउने ठाउँ चाहिँ भेटाइसकेको नसकेको अवस्था छ अहिले चाहिँ।
उहुँ। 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 हजुर, हजुर। जस्तो अब केही हदसम्म चाहिँ भनौँ न यो खेलकुदले, जस्तो खेलकुदमा यहाँहरूले गरेको प्रदर्शनले चाहिँ के हदसम्म मान्छेहरूलाई चाहिँ भनौँ न विश्वास गर्ने ठाउँ चाहिँ सिर्जना भइरहेको अवस्था पनि छ अहिले।
हजुर हजुर
हजुर, हजुर। जस्तो अब भनौँ न प्रदर्शन, यहाँहरूको प्रदर्शन अघि पनि कुराकानी गऱ्यौँ, विभिन्न अन्तर्राष्ट्रिय प्रतियोगिताहरूमा उत्कृष्ट प्रदर्शन गरिरहनु भएको अवस्था छ।
हजुर।
हजुर। अब हामी कार्यक्रमको अन्तिम अन्तिमतिर पनि छौँ। धनसराजी, दिल्ली सराजी, अन्तिममा चाहिँ के भन्न चाहनुहुन्छ?
अन्तिममा चाहिँ
हजुर, हजुर। हजुर।
अब जस्तो अब भनौँ न यहाँहरूका लागि या न्यून दृष्टि भएका व्यक्तिहरूका लागि सरकारले गर्नुपर्ने या समुदायले गर्नुपर्ने, सङ्घ संस्थाहरूले गर्नुपर्ने, यो चाहिँ हुनैपर्छ भन्ने जस्तो केही छैन यहाँलाई अनुभूति भएको? अझै अगाडि बढ्नको लागि चाहिँ या भनौँ न यहाँहरू जस्तै अन्य अरू पनि होलान्, उहाँहरू पछाडि परेको अवस्था होला, हामी गर्न सक्दैनौँ भन्ने धेरैको त्यो पनि हुनसक्छ, हामी गर्न सक्दैनौँ धेरै। अब यहाँहरूको त परिवारबाट धेरै साथ सपोर्ट छ, सबैको साथ सपोर्ट हुन्छ भन्ने पनि हुँदैन। धेरैले भनौँ न अब सामाजिक रूपमा निकै विभेद भोगेको अवस्था छ, विद्यालयमा विभेद भोगेर छोड्नुपर्ने अवस्था पनि छ,
हजुर हजुर
हजुर।
उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई चाहिँ अब संस्थाहरूदेखि नै केही सहयोग गर्ने अनि विद्यालयमा पनि यस्तो गर्नु हुँदैन भन्ने जनचेतना पनि हुनुपर्यो। अनि खेलहरूमा पनि अगाडि सकेसम्म अगाडि नै बढाउने, सबैमा समान व्यवहार गर्नुपर्छ भन्ने चाहिँ चाहन्छु।
कुनै न कुनै क्षमता हुन्छ, आफ्नो क्षमता पहिचान गर्दै अगाडि बढ्नुपर्छ, सकिन्छ सबै काम गर्न।
हजुर। हजुर, सक्छन् सबैले भन्ने।
हजुर।
हजुर, पुनमजी के भन्न चाहनुहुन्छ अन्तिममा?
अब म चाहिँ के भन्छु भने अब जो स्कुलमा हुनुहुन्छ, जो समाजबाट पनि अलि अपहेलित हुनुहुन्छ, जो भेदभाव भोगिरहनु भएको छ, उहाँहरूलाई चाहिँ आफ्नो क्यापासिटी चिन्नुहोस् भन्छु म चाहिँ होइन।
हजुर।
आफूले के गर्न सक्छु अनि आफ्नो लागि के चाहिँ राम्रो हुन्छ, सही सूचना खोज्नुहोस् र कसरी आफूले कम्युनिकेसन गर्न सकिन्छ भनेर आफ्नो लागि आफैले एडभोकेसी गर्नुपर्ने दिन आइसकेको छ अहिले।
हजुर।
अब नगऱ्यो भने हामी यति अगाडि बढ्न सक्दैनौँ होइन।
हजुर।
सो कुराहरू राम्रोसँग राख्ने प्रयास गर्नुहोस् होइन। अब त्यस्तो नबुझ्ने कोही पनि हुनु हुँदैन, बिस्तारै टाइम लाग्न सक्छ तर त्यो कुराको अवश्य पनि सकारात्मक परिवर्तन आउँछ।
हजुर। हजुर, जस्तो पहिले र अहिलेको समाजमा चाहिँ निकै परिवर्तन आएको अनुभूति यहाँहरूले गर्नुभएको छ?
त्यही छ, एकदमै छ। किनभने पहिला पहिला अब एकदम लोकल भाषामै कुरा गर्नु पर्दाखेरि चाहिँ कस्तो अन्धा भनेर भन्नुहुन्थ्यो क्या पहिले पहिले।
हजुर।
मलाई साह्रै नराम्रो लाग्थ्यो पहिला पहिला चाहिँ। आजकल त सुन्दै आउँदाखेरि केही लाग्दैन मलाई आजकल त्यस्तो।
हजुर। हजुर।
तर अहिले चाहिँ त्यस्तो त्यस्तो शब्दहरू युज गर्नु हुँदैन, नदेख्ने भनेर भन्नुहुन्छ कि अहिले चाहिँ। अनि त्यस्तो एकदम प्राउड फिल लाग्छ मलाई चाहिँ, ल हाम्रो समाज पनि परिवर्तन हुँदैछ है जस्तो लाग्छ।
हजुर हजुर। हजुर।
अनि
हजुर, जस्तो विश्वास गर्ने कुराहरू पनि भनौँ न, त्यो पनि या सचेत अहिले चाहिँ अब समुदाय निकै सचेत हुँदै गएको अवस्था चाहिँ यहाँहरूले देख्नुभएको छ।
हो हजुर हजुर एकदमै छ। अब पहिला पहिला के सोच्नुहुन्थ्यो भने अब नदेख्ने भएपछि एकजना त्यो मान्छेसँग एकजना हुनै पर्ने, डराएर हिँड्नै पर्ने भनेर सोच्नुहुन्थ्यो नि त पहिला पहिला त।
हजुर, जस्तो यहाँको भन्नुभयो नि अब मैले परिवारबाट साथ पाएँ तर परिवारले चाहिँ भोग्नु पर्यो अब समाजबाट विभिन्न कुराहरू भन्नुभयो, अहिले चाहिँ छैन।
हजुर हजुर।
अहिले अब यहाँ त भनौँ न पढाइमा पनि अब्बल अगाडि हुनुहुन्छ अनि क्रिकेटमा खेलमा राम्रो प्रदर्शन गर्दा अहिले चाहिँ आमा बुवाहरूले चाहिँ कस्तो भनौँ न समाजबाट अहिले पनि विभेद भोग्नुपर्ने अवस्था छ, अहिले पनि केही सुन्नुपर्ने अवस्था छ?
अहिले त त्यस्तो छैन, अहिले त त्यस्तो खासै केही सुनाउनु हुँदैन अहिले त त्यस्तो।
हजुर हजुर, गर्न सक्ने रहेछन् भन्ने उदाहरण प्रस्तुत गर्नुभएको छ।
हो गर्न, किनभने हो हजुर देखिसक्नु भएको छ, हामी हिँडेको बोलेको अब पढेको खेलेको पनि देखिसक्नु भएको छ उहाँहरूले। अनि त्यही भएर चाहिँ त्यस्तो खासै आजकल त सुनाउनु हुँदैन, त्यस्तो भोग्नु भएको छैन आजकल चाहिँ।
अब कुनै दृष्टिविहीन या न्यून दृष्टिका व्यक्तिहरू हुनुहुन्छ भने उहाँहरूलाई चाहिँ के छ सन्देश?
उहाँहरूलाई चाहिँ अब एक्टिभ हुनुहोस् भन्छु म चाहिँ होइन। चुप लागेर घरमा नबस्नुहोस्, अवसरको खोजी गर्नुपर्छ आफैले। अब ल यो त गर भनेर कसैले पनि दिने समय होइन यो, आफैले खोज्ने हो आफ्नो लागि। त्यही भएर आफ्नो त्यही भन्छु फेरि पनि, आफ्नो क्यापासिटी चिन्नुहोस्, आफ्नो लागि म यो गर्न सक्छु भनेर एकदम कन्फिडेन्ट भएर अगाडि बढ्नुहोस् भन्छु म चाहिँ।
हजुर। परिवर्तनका संवाहक बन्न सकिन्छ।
हजुर।
हजुर हजुर, हस्, अमूल्य समयका लागि यहाँ दुवैजनालाई धेरै धेरै धन्यवाद छ।
हजुरलाई पनि एकदमै धेरै धेरै धन्यवाद, हाम्रो कुराहरू राख्ने हामीलाई अपर्च्युनिटी दिनुभयो। अनि क्याबलाई पनि एकदमै धेरै धेरै हृदयदेखि धन्यवाद दिन चाहन्छु। अनि स्पेसली चाहिँ हजुरलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ हामी।
हस्, यहाँ दुवैजनालाई पनि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
दर्शकवृन्द, यो विशेष कुराकानी हामीले गऱ्यौँ परिवर्तित कथामा। नेत्रहीन क्रिकेट सङ्घको आयोजना तथा एडिडास फाउन्डेसन जर्मनीको सहयोगमा सञ्चालित परिवर्तित कथाहरूमा हामी विशेषतः नेत्रहीन तथा न्यून दृष्टिका व्यक्तिहरूको जीवनमा खेलकुदले ल्याएको परिवर्तनका विषयमा हामी कुराकानी गर्दै आएका छौँ। आजको लागि यो कुराकानीसँगै हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।